नेपाल केवल सगरमाथाको देश मात्र होइन, यो यस्तो देश हो जहाँ विश्वका धेरै अनौठा र चकित पार्ने कुराहरू लुकेका छन्। हिमाल, संस्कृति, इतिहास र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो देश संसारकै लागि रहस्यमय खजाना जस्तै हो। आजको भिडियोमा हामी तपाईलाई देखाउनेछौँ नेपालका 10 अद्भुत र रोचक तथ्यहरू जसले तपाईलाई वा यस्तो पनि हुन्छ र भन्न बाध्य बनाउनेछ। फ्याक्ट नम्बर 1, सगरमाथा। विश्वको छत नेपालमा अवस्थित सगरमाथा विश्वकै सबैभन्दा अग्लो हिमाल हो। यो हिमाल समुद्रदेखि 8848.86 मिटर उचाइमा रहेको छ। अझ रोचक कुरा के छ भने प्रत्येक वर्ष सगरमाथा लगभग 4 मिलिमिटरले अझै अग्लो हुँदैछ। नम्बर 2, बुद्ध जन्मिएको देश। नेपाल संसारको एक यस्तो देश हो जहाँ भगवान गौतम बुद्धको जन्म भएको थियो। नेपालको रूपन्देही जिल्लामा अवस्थित एक ऐतिहासिक तथा धार्मिक स्थल लुम्बिनी, यहाँ भगवान गौतम बुद्धको जन्म भएको थियो। त्यसैले नेपाललाई land of peace and spirituality पनि भनिन्छ। नम्बर 3, दुर्लभ जनावरहरूको देश। नेपाल दुर्लभ जनावरहरूको देश हो जहाँ एकसिंगे गैंडा, बाघ, हिउँ चितुवा, रातो पाण्डा जस्ता दुर्लभ जनावरहरू पाइन्छन्। अनि चरे, चितुवा र हात्तीहरू जस्ता प्राणी एकै देशमा देख्नु आफैमा आश्चर्यजनक कुरा हो र यस्तो आश्चर्यजनक कुरा नेपालमा मात्र देख्न सकिन्छ। नम्बर 4, काठमाडौँ। मन्दिरहरूको सहर काठमाडौँ नेपालको राजधानी सहर हो। यो हाम्रो देशको सबैभन्दा ठुलो र धेरै जनसङ्ख्या भएको सहर हो। यहाँ प्राचीन मन्दिरहरू, दरबारहरू र ऐतिहासिक स्मारकहरू छन् जसले नेपालको समृद्धि, संस्कृति र इतिहास झल्काउँछन्। काठमाडौँ उपत्यकामा मन्दिरहरूको संख्या घरहरू भन्दा पनि धेरै भएको मानिन्छ, त्यसैले यसलाई सिटी अफ टेम्पल्स पनि भनिन्छ। नम्बर 5, नेपालको अनौठो पात्रो। नेपालको सबैभन्दा रोचक कुरा त के छ भने नेपालको आफ्नै विक्रम सम्वत पात्रो छ, जुन ग्रेगोरियन पात्रो भन्दा लगभग 56 वर्ष अगाडि छ। अर्थात् संसार 2025 मा भए पनि नेपाल अहिले 2082 सालमा चलिरहेको छ। यो बाँकी संसारभन्दा एकदम फरक छ। फ्याक्ट नम्बर 6, फरक आकारको झण्डा। नेपालको राष्ट्रिय झण्डा संसारकै एकमात्र त्रिकोण आकारको झण्डा हो। यी दुई त्रिकोणले नेपालको हिमाल र पहाडलाई प्रतीक गर्छन्। रातो झण्डाको रङले वीरता र देशभक्तिलाई जनाउँछ भने निलो किनाराले शान्ति र मेलमिलापलाई प्रतीक गर्छ। झण्डामाथिको चन्द्रले शान्ति, चिसो स्वभाव र रातको प्रतीक जनाउँछ भने तलको सूर्यले ऊर्जा, शक्ति र स्थायित्व जनाउँछ। नेपालले आफ्नो सांस्कृतिक पहिचान झण्डामै देखाएको छ। नम्बर 7, जैविक विविधता। नेपाल सानो देश भए पनि यहाँ विश्वका सबै प्रकारका भूभागहरू पाइन्छन्। तराईको तातो जंगलदेखि हिमालको चिसो चुचुरोसम्म यस्तो फरक फरक भूभाग नेपालमा मात्र देख्न सकिन्छ। अनि अर्को रोचक कुरा के छ भने विश्वको 8% चराहरू र 4% जनावरहरू नेपालमै पाइन्छन्। नम्बर 8, 7वटा विश्व सम्पदा स्थलहरू। नेपालमा युनेस्कोले मान्यता दिएका 7वटा विश्व सम्पदा स्थलहरू छन्। ती के के हुन् भने बौद्धनाथ मन्दिर, चागुनारायण मन्दिर, हनुमान ढोका दरबार, पशुपतिनाथ, स्वयम्भूनाथ, भक्तपुर दरबार स्क्वायर, लुम्बिनी र यस्तै अन्य। नम्बर 9, भाषा र संस्कृतिको भण्डार। नेपालको बारेमा सबैभन्दा अनौठो र रोचक कुरा नेपालमा 120 भन्दा बढी जात जातिहरू बस्छन् र 100 भन्दा बढी भाषाहरू बोलिन्छन्। नेपाल एकमात्र यस्तो देश हो जहाँ यति धेरै प्रकारका जात जाति र भाषाहरू छन्। यस्तो विविधता सानो देशमा भेटिनु साँच्चै अचम्मको कुरा हो। नम्बर 10, संसारको सबैभन्दा गहिरो खोज। नेपालमा पर्ने कालीगण्डकी खोज संसारकै सबैभन्दा गहिरो घाटी हो, जहाँ धौलागिरी र अन्नपूर्ण हिमाल बीच करिब 6000 मिटरको उचाइ फरक छ। यो हेर्दा एकदमै अचम्म र डरलाग्दो देखिन्छ। नेपाल साँच्चै अद्भुत देश हो जहाँ प्रकृति, संस्कृति र आध्यात्मिकता सबै एकसाथ फुल्छन्। सानो देश भए पनि यसको गौरव संसारभर फैलिएको छ। त्यसैले गर्व गर्नुहोस्, किनभने हामी जन्मिएका छौँ सगरमाथा र बुद्धको देश नेपालमा। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र हाम्रा यस्ता रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।